हाम्रो टेबलमा कुन चाहिँ ल्यापटप छ guys? Yes, first time in Nepal फोटेकले लिएर आएको छ एसरको नाइट्रो V16मा।
अभी मजा आएगा ना भिडू।
यस गाइज, नाइट्रो V16मा 100% एसआरजीबी वाला कसैले पनि अनबक्सिङ गरेको भेट्दैन। सो हामीले भनिसकेका छौँ, केही नयाँ आयो भने फोटेकले तुरन्तै लिएर आउँछ तपाईँको लागि। सो यो चाहिँ नाइट्रो भी र यस्तै यस्तै प्रोडक्टको लागि पछि पनि ल्यापटप चाहिएला। इफ तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोकिदिनु होला, हामीले नयाँ नयाँ कुरा आयो भने तपाईँलाई ल्याउँदै गर्छौँ। सो यो नाइट्रो V16 first time हेर्दैछु, अहिलेसम्म हेरेको चाहिँ छैन। सो खोलिदिउँ कस्तो छ लौ, के चाहिँ स्पेक छ, दामी होला मेरो विचारमा। राइजनमा, यस गाइज, राइजनको 14 जेनेरेसन जस्तो कम्पेयर गर्दाखेरि इन्टेलमा 14 जेनको इक्विभेलेन्ट राइजनको 8000 सिरिज। खोलिदिउँ। सो खोलिदिउँ ल्यापटप नाइट्रो V16 कस्तो होला त गाइज? लुक चाहिँ ग्रान्ड होला है, फोटोमा मात्र देखेको छु मैले। सो डबल बक्समा माथिबाट के हेर्ने, डाइरेक्ट खोलिदिइहालौँ पहिला। So as it is same जस्तो नाइट्रो भी हुन्छ त्यस्तै प्याकेजिङ छ, प्याकेजिङमा केही चेन्जेस छैन। सो यस्तै यस्तै फोमहरू आउँछ पहिलाकोमा पनि, बट बल्की छ गाइज, थोरै हेभी छ, लुक अलिकति राम्रो होला है गाइज, राम्रो होला। यसलाई एकछिन साइड लगाइदिउँ, चार्जर हेरिदिउँ पहिला कस्तो छ। र भित्र ट्राभल कार्डहरू सबै आउँछ गाइज। यो चाहिँ बाहिर तपाईँले वारेन्टी क्लेम गर्नु पर्यो भने पनि काम लाग्छ। सो यो साइड लाउँ र चार्जर हेरिदिउँ। चार्जर यसमा छ 135 वाटको चार्जर राउन्ड पिनमा, जुन नाइट्रोको चार्जर आउँछ त्यही छ। So here we go for the Nitro V16, first time in Nepal unboxing video. माथिबाट सिम्पलमा अलिकति हुन्छ नि पर्सनालिटी मान्छेको हुन्छ नि सिम्पलमा, यो त्यस्तै देखाएको छ। त्यस्तो लाइक हुन्छ नि गेमिङ लुक छैन, बट ठ्याक्कै यो लोगोले ब्ल्याकमा वाइडमा 16 इन्चमा राम्रो छ बिल्ड क्वालिटी यसको। अब भित्रबाट कस्तो छ त लुक, है दाइले गफ त दिने होला, राम्रो भन्ने नै हो भन्ने हो,
सही पकड़े हैं।
राम्रो छ त राम्रो भन्नु पर्यो। सो यहाँ हेर्न सक्नुहुन्छ गाइस, एकदमै दामी छ लुक। यहाँ ओरेन्ज ओरेन्ज कलर छ, अलि लाइक यसलाई एक्सप्लेन गर्नै गाह्रो के गाइस। यहाँबाट लुक अलिक गेमिङ टेक्स्चर दिएको छ, माउस प्याड ठुलो छ, ट्र्याक प्याड पनि। सो यसमा मक स्विच पनि छ। सो मक स्विचको काम चाहिँ खास के हुन्छ भने यसको इन्टिग्रेटेड ग्राफिक युज गराउने कि डेडिकेटेड ग्राफिक युज गराउने, एउटा स्विच थिच्ने बित्तिकै स्विच हुने क्या ग्राफिक कार्ड। सो त्यो पनि यसमा छ। सो किबोर्ड हेर्दाखेरि मैले चाहिँ एउटा चाहिँ विन्डोज को पाइलट स्विच पनि देखेँ। डाइरेक्ट च्याट जिपिटी जस्तै तपाईँले केही हाल्नु पर्यो भने डाइरेक्ट स्विच थिच्ने बित्तिकै तपाईँलाई सिधै टाइप गर्ने, धेरै टाइम वेस्ट नहुने क्या, कति गएर गुगलमा खोज्ने होइन, सिधै यो थिच्यो र आफूलाई केही चाहिएको जस्तो च्याट जिपिटी जस्तै विन्डोज को पाइलट स्विच पनि यसमा छ। राम्रो छ ल्यापटपमा हरेक फिचर छ गाइज। यो ल्यापटप मलाई फिचर्स हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो एउटा कमेन्ट ठोकिदिनु होला। र क्यामेराको कुरा गर्ने हो भने यसमा वेबक्याम चाहिँ 720 पिक्सल नै छ र डिस्प्ले यहाँ हेरिरहेको छु मैले 165 हर्जको डिस्प्ले छ गाइज, 165 हर्जको 100% एसआरजिबी वाला। नाइट्रो भीमा अहिलेसम्म तपाईँले जस्ट नर्मल डिस्प्ले हेर्नु भएको छ, यो चाहिँ 100% एसआरजिबी वाला आइपिएस प्यानलमै 165 हर्जको गेमिङ डिस्प्ले। सो प्रोसेसर कुन छ यसमा, मैले अघि भनिसकेँ 14 जेनको इक्विभेलेन्ट 8000 सिरिज। सो कुन मोडल, 8645HS processor, 6 core 12 thread। Ryzen 7 मा चाहिँ 8 कोर 16 थ्रेड हुन्छ। सो 6 कोर 12 थ्रेडमा यसको स्पिड एकदमै राम्रो छ। यस 4.3 गिगाहर्ट्ज नियर अबाउट छ बेस स्पिड। यस जुन बुस्ट भएर 5 भन्दा माथि जान्छ, त्यो पनि राम्रो कुरा हो। सो प्रोसेसर दामी छ यसको। इन्टेल भन्दा इन्टेलमा कुरा गर्ने हो भने 2.8 को त्यस्तो भेट्नुहुन्छ तपाईँले i5मा, बट यसमा राइजन 5मा 4 को भन्ने प्रोसेसर एकदमै राम्रो छ। र मलाई लाइक कस्टमरहरू धेरै आउनु भएको थियो जसको लागि मसिन लर्निङ र एआई को लागि उसको हाई स्पेक भनेको चाहिँ 4 भन्दा माथि चाहियो अरे, त्यसको लागि यो चाहिँ हो राइजनवाला। सो यसमा अब हामी कुरा गरिदिउँ ग्राफिकको। ग्राफिक छ RTX 4050 6 GB को ग्राफिक कार्ड यसमा छ, जुन अलरेडी जुन नाइट्रो पहिला भीमा पनि त्यही थियो 4050 6 GB को, यसमा पनि 4050 75 TGP भएको यसमा छ, 75 वाटको ग्राफिक कार्ड। र ऱ्यामको कुरा गर्ने हो भने चाहिँ 8 GB को ऱ्याम, 5600 मेगाहर्ट्जको ऱ्याम यसमा छ र 32 GB सम्म तपाईँले बढाउन सक्नुहुन्छ, ऱ्याम बढ्छ, मजाले एक्सटेन्ड गर्न मिल्यो। र 512 GB को SSD, 100% एसआरजीबीमा 165 हर्जको यो ल्यापटप राम्रो छ नाइट्रो V16मा। कसैलाई नाइट्रो 16 चाहिरहेको थियो लाइक त्यसमा चाहिँ यसमा हामीसँग अर्को अप्सन भनेको राइजन 7मा चाहिँ त्यसको स्पेक पनि अहिले बोलिदिन्छु। सो भेन्टिलेसनको कुरा गर्ने हो भने यहाँ एकदमै दामी देखिरहेको छु मैले, यो दुईटा पछाडिको एक्जस्ट पनि अलिकति मोटो छ है, र पछाडि पनि क्या दामी ग्रान्ड लुकमा देखाएको छ यो लाइक डिजाइन्सहरू जुन छ नि, यो नाइट्रो भी लेखेको र यो फ्यानको जालीहरू अलिकति लुक अट्र्याक्टिभ बनाउनु खोजेको छ यो पालि चाहिँ नाइट्रो पहिले तपाईँ नाइट्रो भीमा हेर्दाखेरि सिम्पल लुक थियो, तर यो चाहिँ अलिकति गेमिङ लुकमा साइडमा पनि एक्जस्ट दिएको छ। सो भेन्टिलेसनमा एकदमै राम्रो छ गाइज, यसमा डबल फ्यान नै हुन्छ यिनीहरू। सो पोर्ट्सको कुरा गर्ने हो भने यता लेफ्ट साइडमा एउटा ल्यान पोर्ट, एउटा युएसबी, एउटा अडियो पोर्ट दिएको छ भने चाहिँ यता राइट साइडमा एउटा युएसबी सिङ्गल छ र ब्याक साइडमा हेर्न सक्नुहुन्छ एउटा टाइप सी थन्डरबोल्टको पनि युज गर्छ र एचडिएमआई पनि छ, एउटा चार्जिङ पोर्ट पनि पछाडि नै दिएको छ। सो राम्रो छ लुकमा। नाइट्रो भी सिक्सटिनमा कसैलाई रिप्लेसमेन्ट कसको चाहियो रे, उसको 100% एसआरजिबीमा चाहियो नाइट्रो 16 वाला जुन तपाईँ खोजीमा हुनुहुन्थ्यो र अहिले पाउनु भएको छैन भने यसको बेस्ट रिप्लेसमेन्ट म भन्छु यो ल्यापटप अथवा यसमा राइजन 7 वाला सेम लुकमा राइजन 7 पनि एभाइलेबल छ हामीसँग। राइजन 7 मा चाहिँ 8845HS processor with RTX 4050 graphic र 16 GB RAM 512 SSD मा 165 हर्ट्ज 100% एसआरजिबी वाला। कसैलाई ट्रु कलरमा राम्रो ल्यापटप चाहियो भने यो पनि रिप्लेसमेन्ट हो त्यसको इन्टेलको। र इन्टेलमा गिगा हर्ट्ज प्रोसेसरको कम छ भने यो मा चाहिँ 4.3 र राइजन 7 मा 3.8, झन्डै झन्डै 4 यो, त्यो पनि बेस्ट स्पिड गाइस। र बुस्ट क्लोक भएर 5 भन्दा माथि जान्छ। सो राम्रो छ, स्पिडहरू सबै राम्रो छ, लुक वाइज दामी छ। के युजको लागि हुन्छ भने चाहिँ एआई यताउति एडिटिङ आर्किटेक्चरको लागि नयाँ केही आएको छ मार्केटमा। लुक अलिकति गेमिङ लुक चाहिनेलाई नाइट्रो भीले ल्याएको छ यसरले बवालै लुक। प्राइसको कुरा गरिदिउँ। सो यसैमा 7 5 सेम लुकमा मैले स्पेसिफिकेसन भनिसकेको छु। प्राइसको कुरा गर्ने हो भने 1,25,000मा आउँछ। ओके, 1,22,000मा फोटेकले तपाईँलाई नाइट्रो भी राइजन 5 दिन्छ भने अर्को आउँछ तपाईँलाई 1,45,000मा नाइट्रो राइजन 7 वाला। दुइटै दामी छ गाइस, तपाईँलाई जुन मनपर्छ त्यो लिन सक्नुहुन्छ। ल्यापटप दुइटै मलाई चाहिँ राम्रो लाग्यो, लुक वाइज राम्रो छ। तपाईँको कस्तो चोइस छ भन्ने हो। यसमा तपाईँ इन्टेलवाला पनि लिन सक्नुहुन्छ, बट यो थोरै प्रोसेसर डिस्प्लेमा एकदमै अपग्रेड भएर आएको छ र लुक थोरै नाइट्रो भी भन्दा 15 भन्दा नाइट्रो भी 16 को थोरै गेमिङ लुक छ, च्वाक छ, दामी छ। ल्यापटप आएर हेर्नु होला, हेर्न मन लाग्यो भने चाहिँ फोटेकमा भिजिट गर्नु होला। र हामीले पार्किङको व्यवस्था तपाईँहरूको लागि गरिदिएको छ स्टार मलमा, फ्री पार्किङ आउनु होला। ल्यापटप लिन आउँदाखेरि फ्री पार्किङको व्यवस्था पनि छ। सो आजलाई यति नै गाइज, यो चाहिँ नयाँ आएको छ अनि मैले तपाईँको लागि ल्याइदिइहालेको छु। कुन चाहिँ नाइट्रो भी नयाँ आउने बित्तिकै फोटेकले हाम्रो भ्युवर्सको लागि ल्याउँछ के मार्केटमा नयाँ छ। अब तपाईँले भर्खर गएर नाइट्रो भी नै किन्या होला, त्यसमा पनि रिग्रेट नगर्नु होला, त्यो पनि राम्रै छ, i5 वाला i7 वाला, बट यो थोरै अझ 14 जेन बराबरको। सो आजलाई यति नै गाइज, सी you again. यस्तै यस्तै भिडियोको लागि सब्सक्राइब गर्नु होला फोटेकलाई।